यो कपिलवस्तुको सदरमुकाम तौलिया बजारको भिक्षु चोक। यहाँबाट पूर्वतर्फ गइयो भने पूर्व उत्तर हुँदै 4 नम्बर जितपुर र बायाँतर्फको उत्तरतर्फ गइयो भने गोरसिंह बजार पुगिन्छ। तौलिया बजारमा फोर लाइनको बाटो निर्माण भइसकेपछि बजार निकै सुन्दर भएको छ। यो बीचमा पर्ने गौडी चोक। बायाँतर्फ हाट बजार जाने बाटो। यहाँबाट बायाँतर्फ गइयो भने शिवालय मन्दिर पर्दछ। यो तौलियाबादेखि बहादुरगञ्ज जाने चोक हो। आज हामीले तौलियादेखि बहादुरगञ्जसम्मको बाटो कस्तो छ, त्यो नयाँ बाटो, यसलाई हुलाकी राजमार्ग पनि भन्दछन्। हामी चारजना साथीहरू चाहिँ जाँदैछौँ। यो हुलाकी राजमार्ग हो। यसमा फुलहरू लगाए त अझै ठिक हुन्थ्यो होला होइन,
सानो सानो फुलहरू लगाए कति राम्रो हुन्थ्यो नि।
हाम्रो बन्ने बाटो यत्रो हो, उता उहाँको यति चौडा हो होइन।
यहाँ वरपर लाउनु पर्छ भनेर होला नि उ गरेको।
यो बाह्रमासे फुलहरू के सानो सानो पोथ्रा पोथ्रा टाइपको फुल लगाएर व्यवस्थापन गरेर त्यस्तो लगाएर त्यसरी
भैरवा साइडमा लगाएको छ है।
यहाँ लगाउनु
बियाँ खान्छन् अनि बियाँले
अनि जाली हालेर लगाए पनि के हो,
आयो है। अब अगाडि यो छोडेर पहिला कस्तो थियो बाटो होइन,
म त आएँ
आउन थिएन होइन, छटकी तौलिया हो। अब यो हुलाकी राजमार्ग भनेपछि त सोध्न त पर्ला मान्छे होइन,
क्या हो।
छोटकी तौलिया त उता त्यो विदेशको घरतिर हो कि भन्ने सोचे, त्यो बर्गर आउने
होइन बर्गदह हो, बर्गदह। तिम्रो उमेर पनि भयो। गाउँ आयो भने के छ अब मेरो अगाडि मन्दिर। यत्रो बाटो बनेपछि पनि अझै यो विकास चाहिँ नहुने क्या होइन, अलिकति बसाइको हिसाबले पनि
पहाडिया मुलुकतिर मान्छेहरू यस्तो बाटो मान्छे
अलिकति फरक हुने क्या होइन। यस्ता होइन बाटोमा बस कस्ता हिँडेर नि त के बच्छ भन्नु। खेती चाहिँ सब्जी खेती चाहिँ राम्रो गर्दछ क्या होइन, तरकारी खेती चाहिँ राम्रो गर्छ। यो बेल्टै हो माथिसम्म चाहिँ राजमार्ग सकेर रामघाटसम्म तरकारीको बेल्ट हो क्या, सब्जी बेल्ट। उसको के अरे तपाईँको चौर यता पनि बहुत छन् है, अगाडि देखेर हो, अगाडि देखेर हो। अगाडि त फेरि के हुन्छ भने कति राम्रो बगैँचा क्या, अझै पहिला पहिला तराईतिर त कति हुन्थ्यो क्या आँपका बगैँचा, सबै काटेर बेचेर भ्याए।
त पलाटी
विशेष त्योसम्म बाटो
फाँट त अब तराईको त्यसै पनि फाँटसम्म हुने भयो।
यहाँ त झोलुङ्गे पुल बनेको छ त।
यसमा आयो है त्यो बरगदी घाट पुल। अब योभन्दा पारी चाहिँ महाराजगञ्ज भयो। शारदा बहिनीको पहिलाको तपाईँहरूको त अर्डर भने यस्तोमा बहुत हुँदैछ होइन आज।
सुबाले खान्छ।
सुवाले खान्छ, तर अर्डरमा त फेरि के छ भने ऊ पनि नपर्ने।
राम्रो हुन्छ होला।
छ।
हाम्रो गर्दैन।
होइन ऊ के अरे ऊ छ कि यो पुलमा त फोटो खिच्ने जस्तो छैन होला आज, खाइन्छ होइन, फोटो खिच्ने जस्तो छैन।
लास्टै भयो माया हामी त खाने हो है।
यसमा एकचोटि एक्सिडेन्ट भएको थियो ठुलो।
यसमा चाहिँ ठुलो एक्सिडेन्ट भएको थियो, यो डुङ्गा चाहिँ ऊ भएर 40-42 जना मान्छे मरेका हुन् नि त।
आर्मीको धेरै मान्छे।
डुङ्गा चल्छ पहिला।
यहाँ डुङ्गा चल्थ्यो, म कतिपल्ट म आएको छु, जस्तै उताबाट बस आउने, त्यो डुङ्गामा बस ल्याउने हो, ट्रकहरू सामान ल्याएको ट्रकहरू त्यो डुङ्गामा अहिले डुङ्गामा ल्याउँछन्।
ए त्यो डुङ्गामा ल्याउँथे अनि
ठुलो भेरी भन्ने हुन्छ, ट्रकै बोक्ने पनि त पहिला त यस्तै।
ट्रकै अहिले उता पनि छ, पूर्वतिर उसमा पनि त्यही छ कि
त्यो डुङ्गा बस बोक्ने डुङ्गा हो नि होइन?
बस, ठुल्ठुलो ट्रक
जे पनि हुन्छ, दिन्छ। अनि मोटरसाइकल सबै गर्ने पैसा लिन्थ्यो।
भेरी भन्छ।
अहिले राम्रो। अब इँटा भट्टा यहाँ छ रहेछ, कतिवटाको मुद्दा पनि हेरेको छु मैले
कहाँ अझ लागेको
यहाँ।
उता उता
रूपन्देही पनि हो, मऱ्यो पाप पनि लाग्छ क्या अपराधीहरूलाई
मऱ्यो होइन? यस्तो
भनौँ न, अस्ति दुइटा न्यायाधीश
त, अपराधीहरू
छुटाइदियो क्या लास्टमा।
आखिर मर्ने जो छ
पछि आएन त्यस्ता मान्छेहरू।
पहिला पहिला सुरुमा हामी आउँथ्यौँ क्या त्यो मोटरसाइकलमा।
मुस्लिम।
यहाँको मेयरै मुसलमान हो, सभापति पनि हो। के गर्नु
सभापति
सभापति के याद होइन।
बोलामा धेरै बोल्दैन यो तर यसो हो खासै भिडियो बनाउने खालको ठाउँ त होइन होइन
तैपनि अब आफ्नो ठाउँ हो, यस्ता ओरिजिनालिटीहरू।
ठिकै छ।
चाहिँ अब चोकमा बालगञ्ज चोकमा हुन्छ कि डाबरा चोकमा हुन्छ? कसको रहेछ अहिले कर्मचारी नि?
यो सर होइन, कर्मचारी इन्डियन ओइल गाडी हो।
ए भाडा
पनि चलाउँछ। अनि सुकुमार गुप्ता भन्ने नामको गणतन्त्रको काम गर्छ।
ओके। अलिक बाबा ल ल चलिए।
बाटो बैठे
कोही नहीं। यता श्रीमालाई ल
क्या खाने हो?
बल्ल गरेर धेरै लामो परेन, अब त्यसमा त अलिकति एउटा फोटो खिच्दै भइहाल्छ।